सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा गौर राइस मिलको जग्गा भूमाफियाको कब्जाबारे चर्चा गर्नेछौँ। नक्कली कागजात बनाएर भूमाफियाहरूले गौर राइस मिलको जग्गालाई नामसारी गराउन षड्यन्त्र सुरु गर्न थालेका छन्। करोडौं मूल्य बराबरको गौर राइस मिलको जग्गामा कसैले हकदाबी नगर्दा भूमाफियाहरूले कृत्य गरेर आफ्नो नाममा पास गराउन सक्रिय देखिएका हुन्। तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेर जबराले विक्रम सम्वत 2002 सालमा नेपालमा औद्योगिक क्षेत्र खोल्ने निर्णय गरे पश्चात 2003 सालमा गौर नगरपालिकाको मुटुमै गौर राइस एन्ड फ्लोर मिलको नाममा उद्योग स्थापना गरेका थिए। नक्कली कागजात बनाएर भूमाफियाहरूले गौर राइस मिलको जग्गालाई नामसारी गराउन षड्यन्त्र सुरु गर्न थालेका छन्। करोडौं मूल्य बराबरको गौर राइस मिलको जग्गामा कसैले हकदाबी नगर्दा भूमाफियाहरूले कृत्य गरेर आफ्नो नाममा पास गराउन सक्रिय देखिएका हुन्। तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेर जबराले विक्रम सम्वत 2002 सालमा नेपालमा औद्योगिक क्षेत्र खोल्ने निर्णय गरे पश्चात 2003 सालमा तत्कालीन तुङ शमशेर जबराले गौर नगरपालिकाको मुटुमै गौर राइस एन्ड फ्लोर मिलको नाममा उद्योग स्थापना गरेका थिए। नेपाली र भारतीय दुई पक्षको लगानी रहेको उक्त राइस मिल स्थापनाको केही वर्ष पश्चात बन्द भएको थियो। करिब 8 बिघा क्षेत्रफलमा ओगटेर सञ्चालनमा आएको उक्त राइस मिल बन्द भएपछि अहिले आएर 6 बिघा जग्गा क्षेत्रमा समेटिएको छ। मिलको चारैतर्फबाट स्थानीय बासिन्दाहरूले अतिक्रमण गरे पनि अहिलेको सरकारी कागजातमा 6 बिघा क्षेत्रफल मात्र भएको देखाइएको छ। भारतीय बजाज परिवारको 49 तथा नेपाली पक्षको 51% लगानीमा उद्योग स्थापना भएर केही वर्ष पश्चात बन्द भएको उक्त मिलको जग्गामा राजनीतिक तथा खेलकुदका कार्यहरू सञ्चालन हुँदै आएको थियो। गौर राइस मिलको खुल्ला मैदानमा हालसम्म जिल्ला प्रदेश स्तरीय खेलकुदका कार्यहरू तथा विभिन्न राजनैतिक दलका आम सभा समेत हुँदै आएका छन्। भारतीय बजाज परिवारको हालसम्म कुनै अत्तोपत्तो नभएको अवस्थामा भारत बिहार राज्यको बैरगनिया ओडा नम्बर 13 निवासी टोरमल शर्माको छोरा कृष्णप्रसाद शर्माले पर्साको वीरगञ्जबाट 2064 सालमा घुम्टी शिविरको नागरिकता वितरण टोली नम्बर 1बाट 34 30 224 79 नम्बरको जन्मको आधारमा नागरिकता लिएका थिए। भूमाफियाहरूको मिलोमतोमा गौर राइस मिलको जग्गामध्ये 140 नम्बरको कित्तामा रहेको 16 कट्ठा जग्गामा मोयानी हक कायम गर्न सफल भई जग्गा बाँडफाँडका लागि निवेदन समेत दिएपछि राइस मिलको जग्गा वितरण गर्न भूमाफियाहरू सक्रिय भएको रहस्य खुलेको छ। बैरगनिया नगर पञ्चायतका नगर पार्षद चन्द्र ज्योति देवी र सह उपाध्यक्ष उर्मिला देवीले कृष्णप्रसाद शर्मा बैरगनिया ओडा नम्बर 13 को निवासी भएको र उनको मतदाता नामावलीमा मतदाता सङ्ख्या 201 र मतदाता नम्बर BR 12 2069 003393मा कायम रहेको सिफारिस समेत गरेका छन्। एउटै व्यक्तिसँग नेपाली र भारतीय दुवै नागरिकता भएको पुष्टि भएपछि जिल्ला प्रशासन कार्यालय रौतहटका तत्कालीन प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले 2075 साउन 28 गते शर्माको नागरिकता बदर गरी कारबाही समेत गर्न सक्कलै कागजातसहित जिल्ला प्रशासन कार्यालय पर्सामा पठाएका थिए। कारबाहीका लागि सिफारिस गरिए पनि हालसम्म कुनै प्रक्रिया अघि बढ्न सकेको छैन। भूमाफियाहरू स्थानीय प्रशासन तथा न्यायपालिकाहरूलाई समेत झुक्क्याएर अहिले गौर राइस मिलको जग्गा आफ्नो नाममा गराउन सफल भए पनि कसैले कारबाही गर्न चासो समेत देखाउन नसकेको आरोप स्थानीय बासिन्दाहरूको रहेको छ।
गौरवासीका लागि नभई नहुने भन्दै गौर नगरपालिकाले प्रदेश नम्बर 2 सरकारबाट जग्गा अधिग्रहणका लागि 15 करोड रुपैयाँ छुट्याउन लगाए पनि केही प्राविधिक कारणले रकम रोकिएको गौर नगरपालिकाका नगर प्रमुख अजय कुमार गुप्ताले बताए।
यो गौर राइस मिल अब यो 2002 सालमा स्थापना भएको हो र लगभग 2033 सालमा यो राइस मिल बन्द भयो र त्यही बेलादेखि यो गौर राइस मिल एउटा खेल मैदानको रूपमा र विभिन्न सभा, सम्मेलन, महोत्सव, गोष्ठी, मेला लगायत का कार्यक्रमहरू त्यो राइस मिलको मैदानमा हुन्छ र अहिलेसम्म पनि त्यही अवस्थाहरू छन्। र यस सन्दर्भमा अब भारतीय नागरिकले पनि अब यो नक्कली नागरिकता बनाई अब 18 कट्ठा जमिन चाहिँ आफ्नो मैयानी हक चाहिँ कायम गराइयो, त्यो पनि एउटा छानबिनको विषय छँदैछ। र विशेष गरी केही भूमाफियाहरूले यो राइस मिलको जग्गालाई विभिन्न जालझेल गरी कम्पनी रजिस्ट्रारमा दर्ता गराई नक्कली यसका सेयरधनीहरू खडा गरी र यसको बिक्री वितरणका लागि विभिन्न प्रयासहरू, विभिन्न षड्यन्त्रहरू चाहिँ अब सुरु गरेको अवस्थाहरू छन्। र मैले विशेष गरी गौर नगरपालिकाको नगर प्रमुखमा निर्वाचित हुँदादेखि नै यो राइस मिल सरकारीकरण हुनुपर्छ र यो आम नागरिकको, आम जिल्लावासी, नगरवासीको स्वामित्वमा आउनुपर्छ, किनभने यो गौर नगर क्षेत्रभित्र कुनै पनि खेल मैदान या सभा, उत्सव महोत्सवको प्रयोजनको लागि यतिको खुला चौर छैन र यो यसको सबै बारिस चाहिँ मरिसकेको अवस्थामा स्वतः रूपमा यो नेपाल सरकार र स्थानीय तहको हकबोगमा हुन्छ भन्ने अवधारणाका साथ हामी अगाडि बढिरहे र यस सन्दर्भमा धेरै अब षड्यन्त्रहरू, दुष्प्रयासहरू चाहिँ भइरह्यो। तर हामी अहिलेसम्म पनि यो राइस मिल बचाउनको लागि, यो क्रिकेट मैदान, खेलकुद मैदानको रूपमा विकसित गर्नको लागि हाम्रा प्रयासहरू जारी रह्यो। जस सन्दर्भमा धेरै मुद्दाहरू अहिले पनि हामी झेलिरहेको अवस्था छन् र यो सन्दर्भमा धेरै मुद्दाहरू खारिज पनि भइसकेका छ अदालतबाट। र यसका लागि अब प्रदेश सरकारबाट पनि अब यो हाम्रै रिक्वेस्टमा अब केही समस्याहरू छन् भने यसलाई अधिग्रहण गरौँ, किनभने अब सम्मानित सर्वोच्च अदालतले यस सम्बन्धमा रिट पर्दा त्यो बेला एकतर्फी रूपमा अब अर्को पक्ष, अब यताका पक्षबाट त्यो तारेकमा उसको जवाब चाहिँ अब नपुगेकोले एकतर्फी रूपमा अब यसको फैसला आएको थियो। र यो अधिग्रहण सन्दर्भमा पनि अब त्यो बिना मुआब्जाको अधिग्रहण गर्न मिल्दैन भनेर सर्वोच्च अदालतको फैसला पनि हो। त्यही अनुरूप प्रदेश सरकारबाट बजेट विनियोजन भई र गौर नगरपालिकाको धेरै प्रयासले हामीले अब यो सो सम्बन्धमा कारवाहीहरू अगाडि बढाउँदा सङ्घीय सरकारको अर्थ मन्त्रालयबाट होइन यो कानुनी रूपमा नै यो राइस मिललाई अब सार्वजनिक गर्नुपर्छ, ल्याउनुपर्छ, अधिग्रहण गर्न मिल्दैन भने लिखित रूपमा नै त्यसको जवाब हुँदा अहिलेसम्मका प्रक्रियामा यस सन्दर्भमा सबै कार्यहरू रोकिएको छ, मुद्दाहरू चलि नै रहेछन्। र यस क्षेत्रका निर्वाचित प्रतिनिधि सभा सदस्य माननीय अनिल कुमार झाजीद्वारा पनि यो राइस मिल सार्वजनिक हुनुपर्छ, जनताको हुनुपर्छ भनेर सर्वोच्चमा रिट पनि दिनुभएको छ र सोको सुनवाई र छलफल अहिलेसम्म चलिरहेका छन्। र विशेष गरी अब यो यहाँ गौरका नागरिकको यो राइस मिल हो र यो सरकारीकरण हुनुपर्छ, यहाँ खेल मैदान हुनुपर्छ, मेला महोत्सव हुनुपर्छ भन्ने अवधारणाका साथ गौर नगरपालिका कार्यहरू अगाडि बढाउँदै आइरहेका छन्।
2062 सालमा जग्गाको बारेमा खोजबिन गर्दा कम्पनी रजिस्ट्रार कार्यालय र राजस्व कार्यालयले उपलब्ध गराउन नसके पनि रातारात कसरी नामसारी भएको कुरा असहमति जनाउँदै प्रशासन र न्यायपालिकाको मिलोमतोमा जग्गा नामसारी भएको हुन सक्ने नेपाल पत्रकार महासंघ रौतहटका अध्यक्ष प्रेमचन्द झाले बताए।
म यो गौर राइस मिलको सन्दर्भमा म यहाँलाई यही भन्न चाहन्छु कि गौर राइस मिल हामी जुन यसको चौर चाहे यसको भवन देखिरहेछौँ त्योभन्दा बढीको श्री सम्पत्ति भित्र थियो।
तर रातारात यहाँले जुन भन्नुभयो भूमाफिया, चाहे अब भारतीय नागरिकले जुन घुम्ती टोलीमा नागरिकता लिएको कुराहरू एक से एक प्रपञ्च रचेर यसको सम्पत्ति कसरी हत्याउने, धेरै हत्याइसकेका छन्, लिइसकेका छन्। र अब जो यसको जुन अचल सम्पत्ति छ, भूमि छ, अब त्यसलाई पनि आफ्नो नाममा गराउनको लागि अनेक थरी चाहिँ प्रपञ्च रचेर यहाँहरूलाई थाहै छ त्यो कुरा भूमि सुधारमा कि मेरो चाहिँ त्यहाँ बुवाको नाममा मोही छ, जो व्यक्तिको अब नागरिकतै थिएन, जो व्यक्ति यहाँको नागरिकै होइन, यस्ता यस्ता चाहिँ जालझेल रचेर सार्वजनिक सम्पत्तिलाई जो अब यहाँको गौर नगरपालिका या रौतहटवासीको सम्पत्तिलाई चाहिँ पिलो बाँट, यसलाई चाहिँ बन्दरबाँट गर्ने अवस्थामा पुर्याइदिएको छ। म नेपाल सरकारलाई यहाँहरूको च्यानल मार्फत म के आग्रह गर्न चाहन्छु भने सरकारले पटक पटक यसलाई अधिग्रहण गर्नको लागि विभिन्न चाहिँ समितिहरू पनि बनायो, बजेट पनि विनियोजन गर्यो प्रदेश 2 सरकारले, तर कसरी चाहिँ यसको चाहिँ अधिग्रहण गर्न सकेन। मलाई लाग्छ यसमा जो बजेट छुट्याएर पनि अब अधिग्रहण चाहिँ भएन, त्यसको लागि चाहिँ कर्मचारीले पहल गरेन या कारवाही प्रक्रिया अगाडि बढाएन। यसमा पक्कै पनि अब मन्त्रालय पनि यसमा चलखेल गरेको छ भन्ने म चाहिँ आशंका मलाई लागिरहेको छ। किनभने 15 करोड यो सानचुने रकम होइन, तर त्यति रकम चाहिँ व्यवस्था गरेर पनि अधिग्रहण नहुनु यो साह्रै दुःख लाग्दो कुरा हो। म त यसमा के आग्रह गर्न चाहन्छु यो प्रदेश 2 सरकारलाई कि कसको कारण, कुन मन्त्रीको कारण या कुन कर्मचारीको कारण यो भएन, त्यसको चाहिँ छानबिन गरेर उहाँहरूलाई चाहिँ गरेको कमी कमजोरीको बारेमा चाहिँ उहाँहरूलाई चाहिँ कारवाही या जे उचित हुन्छ त्यो गर्नु पर्थ्यो, नत्र सरकारले चाहिँ बजेट दिने।
एकछिन एकछिन, तपाईँले
हजुर, न्यायपालिकालाई त जुन किसिमको हामी डकुमेन्ट दिन्छौँ त्यो डकुमेन्ट सही छ कि छैन, यदि सही हो भने अब न्यायपालिकाले गरेको भने ठिकै छ, यदि नक्कली कागजपत्र तयार गरेर पेस गरेको आधारमा यदि न्यायपालिकाले गरेको रहेछ भने यसमा न्यायपालिकाको पनि भूमिका माथि चाहिँ प्रश्न चिन्ह खडा हुन्छ। कुन मानेमा कि एकाएक जस्तो कम्पनी रजिस्ट्रार कार्यालयमा तपाईँको 2060 साल पहिले कुनै पनि यो राइस एन्ड फ्लोर मिल नामको संस्था त्यहाँ दर्ता थिएन। यो कुरा गौर नगरपालिकासँग कम्पनी रजिस्ट्रार कार्यालयले लेखेको पत्र नै छ। 62-63 तिरको कुरा हो कि कम्पनी रजिस्ट्रारले लेखेको कुरा, तर पछि रातारात गएर कम्पनी रजिस्ट्रारमा पनि त्यहाँ Gaur rice mill and flour mill भनेर संस्था दर्ता गरेर यसको सम्पूर्ण कागजातहरू रातारात तयार गरेर जुन अदालतलाई पनि एक किसिमले गुमराहमा राखेर चाहिँ जुन निर्णय गरायो कि त्यही कागजपत्र तयार गर्ने व्यक्ति नै यसको गौर राइस मिलको चाहिँ असली हकदार, चाहिँ असली मालिक हुन् भनेर जुन किसिमको उहाँहरूले प्रमाण जुटाउनु भयो आफ्नो पक्षमा, मलाई लाग्छ कि सम्मानित अदालतलाई पनि चाहिँ झुक्याएर त्यो कागजपत्र तयार गरिएको छ। अदालतले यदि गरेको छ भने अदालतले अब त्यसमा
त्यो फाइल अध्ययन गर्नु पर्दैन, हेर्नु पर्दैन अदालतले?
एकदम एकदम अदालतले चाहिँ हरेक कागज कतिको त्यो चाहिँ आधिकारिक हो त्यसको पुष्ट्याइ बिना यदि निर्णय भएको छ भने यसमा अदालतको पनि अब कमी कमजोरी देखिन्छ। रह्यो यहाँहरूलाई जानकारी नै छ कि अब कुनै कुरा कुनै चाहिँ निर्णय अब चाहिँ बिना चलखेलको आधारमा चाहिँ हुने गरेका कारण यसमा पनि धेरै नै शङ्का गर्ने ठाउँ छ।
आफू बाल्यकालदेखि नै कसैले जोत भोग नगरेको बताउँदै नेकपा एकीकृत समाजवादीका प्रदेश सदस्य शम्भु शाहले गौर राइस मिलको जग्गा खरिद बिक्री भएकामा सम्बन्धित निकायले गहन रूपमा छानबिन गर्नुपर्ने माग राखे।
जोतेको चाहिँ हामीले हेरेको छैन। सबभन्दा पहिला अब म पनि एउटा उद्योगी हो, मेरो पनि एउटा चाहिँ अब श्यामाश्री उद्योग भनेर छ, तपाईँलाई पनि थाहा होला। त्यसमा मेरो दाल र चामलको चाहिँ फ्याक्ट्री छ। त्यो जुन उद्योगको जग्गामा चाहिँ मोही चाहिँ नलाग्नु पर्ने हो। गौर राइस मिल 2003 सालमा स्थापना भएको छ र त्यो बेलादेखि अब हामीले चाहिँ अब 2028 सालमा जन्मेको मान्छे अब पक्कै चाहिँ 5-6 वर्षपछि यानि 2033-34 चाहिँ पक्कै हुर्क्यो होला। त्यो बेलादेखि चाहिँ हामीले हेर्दाखेरि चाहिँ त्यो जग्गा कसैले जोतेको छैन र त्यतिकै छ, खाली छ। झन् पहिला त ग्राउन्ड नै थियो, पक्का थियो, त्यहाँ धान सुकाउने गर्थ्यो। हामीले चाहिँ यसो कहिलेकाहीँ यसो घुम्न जाँदाखेरि हामी हेर्थ्यौँ। अब यो मान्छेको चाहिँ अब कसरी आयो मोहीमा नाउँ म भन्न सक्दैन। गौर राइस मिल भारतीय नागरिकले चाहिँ गराएको छ त्यस्तो त मलाई लाग्दैन, तर मोही चाहिँ पक्कै गराएको छ। अब मलाई जहाँसम्म थाहा छ यो टोरमल भन्ने कृष्ण शर्मा भनेको चाहिँ यो टोरमल शर्माको चाहिँ छोरो हो, उहाँले चाहिँ गराएको रहेछ। त्यो कुरा चाहिँ मैले बुझेको छु, मोहीमा उसको नाउँ छ, तर जग्गा चाहिँ गौर राइस मिलको नाउँमा नै छ भनेर चाहिँ मसँग त्यसको कागज पनि छ। र मलाई अब यो मान्छे अब वास्तवमा भनौँ भने यो मान्छे पहिलादेखि नै त्यो चाहिँ बैरगनिया, हाम्रै गौरपाडी चाहिँ बैरगनिया हो, बैरगनियामा चाहिँ बस्न गरेका छन्। यसको विषयमा मैले पत्ता लगाउन खोजेको थिएँ। अब धेरै निकै चाहिँ चर्चा यसको भएको थियो, यो मान्छे बैरगनियाको हो, इन्डियन हो भनेर। अब त्यहाँबाट मैले चाहिँ नगरपालिकाबाट आम निर्वाचनको चाहिँ नामावली 2017 को मैले चाहिँ फाइल झिकाएको थिएँ, मगाएको थिएँ। त्यसमा चाहिँ 210 नम्बरमा, 209 नम्बरमा चाहिँ कृष्ण कुमार शर्माको नाउँ रहेछ। 23/2/15-18 भनेर चाहिँ नम्बर रहेछ। यो तपाईँ हेर्न सक्नुहुन्छ। यो कृष्णप्रसाद शर्माको नाउँमा चाहिँ यो इन्डियाको चाहिँ निर्वाचनमा चाहिँ नाम छ। त्यहाँबाट मैले फेरि अब के गरेँ भने त्यहाँ नगरपालिकाबाट वडा कार्यालयबाट मैले चाहिँ यसो बुझेँ। बुझ्दाखेरि अब कुरा के आयो भने यो मान्छे चाहिँ घर उसको चाहिँ बैरगनियामा छँदैछ, तर घरमा चाहिँ यो मान्छेहरू बस्दैन, बाहिर बस्छ, कहाँ बस्छ भनेर चाहिँ उनीहरूलाई थाहा रहन्छ। अनि त्यहाँबाट मैले लौ न त एउटा चाहिँ प्रमाणित गरेर दिनुहोस्, यो मान्छे कहाँ बस्छ के गर्छ, अनि लेखेर दियो। यो मान्छेको घर चाहिँ बैरगनिया सीतामढीमा हो। अब आम निर्वाचन नामावली 2017 बिहारको क्रम सङ्ख्या वडा नम्बर 13, क्रम सङ्ख्या 210, ग्रह सङ्ख्या 201 को मतदाता सूचीमा नाउँ चाहिँ यसको दर्ज छ भनेर चाहिँ यो नगर पञ्चायतले मलाई चाहिँ सिफारिस गरेर दियो वडा कार्यालयले। त्यहाँबाट चाहिँ त्यही कुरो चाहिँ मैले चाहिँ अब उप मेयर अब उता चाहिँ पार्षद भन्छ, उहाँबाट पनि मैले चाहिँ सम्पर्क गर्दाखेरि चाहिँ उहाँले पनि त्यही कुरा उहाँले भन्नुभयो, यहाँ चाहिँ अस्थायी निवासी भनेको चाहिँ यहीँको हो, मकान पनि यसको बैरगनियामा छ, तर यो मान्छे चाहिँ हाल फिलहाल यहाँ बसिरहेको छैन भनेर चाहिँ यो भाइस चेयरम्यानले चाहिँ मलाई यो चिठी बनाएर दियो। अब कुरो त्यो छ। अब मोहीमा उसको नाउँ कसरी आयो त्यो कुरो त अब मैले त अब त्यस विषयमा के भन्ने, अब पुरानो कुरो हो, अब त्यो बेलाको नियम कानुन के थियो त्यो विषयमा मलाई ज्ञात छैन।
तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले मन्त्री परिषदको निर्णयबाट सरकारको नाममा उक्त जग्गा ल्याए पनि भूमाफियाहरूले सम्मानित सर्वोच्च अदालतलाई गुमराहमा राखेर आफ्नो पक्षमा फैसला समेत गराउन सफल भएका थिए। भारतीय बजाज परिवार कहाँ छ र नेपालीको 51% सेयर कसको नाममा रहेको बारे खुल्न नसक्दा भूमाफियाहरूले नक्कली कागजात बनाउने गिरोहलाई कानुनी दायरामा ल्याउने विश्वास नगरवासीहरूको रहेको छ।
दर्शकहरू, आजको सरोकार विशेषमा गौर राइस मिलको जग्गा भूमाफियाको कब्जाबारे तयार पारिएको सामग्री प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।